जिन्दगीमा दुई प्रकारका मान्छे हुनु जरुरी छ। एक श्रीकृष्ण, जो नलडिकनै जित पक्का गरिदिने, र अर्का कर्ण, जो आफ्नै अगाडि हार सुनिश्चित देखेरै पनि साथ नछोड्ने। श्रीकृष्ण भन्नुहुन्छ, यदि कसैले तपाईलाई नराम्रो गरोस्, यो उसको कर्म हो, तर तपाईले कसैको नराम्रो नगर्नुहोस्, यो तपाईको धर्म हो। खराब समयले व्यक्ति त्यति कमजोर हुँदैन जति ऊ नकारात्मक विचारले थाक्ने गर्छ। आउनुहोस्, मेरो यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अन्तिमसम्म सुन्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। आफ्नो बारेमा अरू कसैलाई नसोध्नुहोस्। एकैछिन आँखा बन्द गरेर आफूले आफैलाई सोध्नुहोस्। खराब समयले व्यक्ति त्यति कमजोर हुँदैन जति ऊ नकारात्मक विचारले थाक्ने गर्छ। आफ्ना कमीहरूलाई मात्र हामीले नै भगाउन सक्छौँ, अरू कसैले होइन। बाँकी सबले त केवल यसैको फाइदा उठाउन जानेका हुन्छन्। जिम्मेवारी उमेरले होइन, परिस्थिति र हालतले आउने गर्छ। समयसँग यति समय पनि छैन कि तपाईलाई फेरि फर्केर समय दिन सकोस्। जे बदल्न सकिन्छ त्यसलाई बदलिदिनुहोस्। जे बदलिन सक्दैन त्यसलाई स्वीकार्नुहोस् र जुन कुरालाई स्वीकार्न सकिँदैन त्यसबाट टाढै रहनुहोस्। तर आफैलाई खुसी राख्नुहोस्, यो पनि एउटा ठूलो जिम्मेवारी हो। जब हामीले हाम्रा आफ्नाहरूका लागि समय निकाल्न सक्दैनौँ, तब समयले पनि हामी बीचबाट नै त्यो सम्बन्ध निकालिदिने गर्छ। जसले तपाईलाई नराम्रो गर्न खोज्छन् उनीहरूलाई गर्न दिनुहोस्, किनकि नराम्रो तिनैले गर्दछन् जसले बराबरी गर्न सक्दैनन्। जिन्दगी एउटा रङ्गमञ्च हो, कहिले हँसाउँछ त कहिले रुवाउँछ। तर जो जिन्दगीको भिडमा खुसी रहने गर्छ, जिन्दगीले पनि त्यसैको अगाडि शिर झुकाउँछ। जिन्दगीमा हाम्रो सामु चाहे जेसुकै परिस्थिति आओस्, एउटा काम गर्नुहोला, आफ्नो जीवनलाई ईश्वरको जिम्मा छाड्नुहोला, किनकि तपाईले जीवनभरमा जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै गुणा उहाँ एक पलमा गर्न सक्नुहुन्छ। आफ्नैबाट धोका पाएपछि मान्छेले अरूलाई पूर्ण रूपमा विश्वास कहिल्यै पनि गर्दैन। यही नै सत्य हो। आफ्नो सच्चाइलाई कसैको अगाडि साबित गर्ने कोसिस नगर्नुहोस्। यदि तपाईँ सच्चा हुनुहुन्छ भने एक दिन समयले आफै साबित गरिदिनेछ। मनुष्यको जीवन केवल उसको कर्ममा चल्छ। जस्तो कर्म हुन्छ त्यस्तै उसको जीवन हुन्छ। भगवानभन्दा तपाईलाई बुझ्ने अरू को हुन सक्छ? बाँकी सबै जति पनि आउँछन् सम्झाएर मात्र जान्छन्। मित्रता आवश्यक छ, सम्बन्ध पनि आवश्यक छ, तर जीवनको कठिन परिस्थितिले यो दर्शाउँछ कि एक्लो हुने कलाको विकास हुनु पनि जरुरी छ। कदर गर्नुहोस् त्यो मान्छेलाई जो तपाईको सबैभन्दा नजिक छ, तर जो नजिक हुन पनि चाहँदैनन् उनीहरूको ख्याल गर्न पनि छोडिदिनुहोस्। उसलाई फर्किनु छ भने आफै फर्किएर आउनेछ। कदर त त्यसको गर्नुहोस् जसलाई तपाईँ टाढा जाँदा पनि डर लाग्ने गर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, चार वेदको अर्थ जान्नुभएको छैन भने पनि केही छैन, तर समझदारी, जवाफदारी, वफादारी र इमान्दारी, यी चार शब्दको मर्म जान्नुभयो भने पनि जीवन सार्थक बन्नेछ। आफ्नो सोचलाई काबुमा राख्नुहोस्, किनकि तपाईको सोचले नै असलियत रूप लिन्छ। यदि नियत राम्रो छ भने कर्मफल कहिल्यै नराम्रो हुँदैन। समय बनाउनेवालालाई अलिकति समय दिएर त हेर्नुहोस्, उनैले तपाईको समय बदलिदिनेछन्।
गीताको सन्देशलाई हाम्रो दैनिकीसँगै जोडेर हेर्दा बुझ्न अझै सहज पनि हुन्छ। त्यसैले दिमागमा विचारको ट्राफिक जति कम हुन्छ, जिन्दगीको यात्रा त्यति नै सजिलो हुन्छ। मनले झुक्नु पनि जरुरी छ, मात्र शिर झुकाएर भगवान मिल्नुहुन्न। जितेको मज्जा त तब आउँछ जब सबैजना तपाईँले हारेको हेर्न पर्खेर बसिरहेका हुन्छन्। यदि तपाईँ ती कुरा र परिस्थितिबाट चिन्तित हुनुहुन्छ जो तपाईँको नियन्त्रणमा छैन, त यसको परिणाम समयको बर्बादी र भविष्यमा हुने पश्चाताप मात्र हो। यदि दुःखमा मात्र ध्यान दिनुहुन्छ भने हमेसा दुखी नै रहनुहुनेछ। यदि सुखमा ध्यान दिनुहुन्छ भने सुखी नै रहनुहुनेछ, किनकि तपाईँले जे जसमा ध्यान दिनुहुन्छ त्यही चिज सक्रिय हुने गर्छ। खराब समय गुज्रेर जान्छ, बस हामीले धैर्यता भने गर्नै पर्छ। आत्तिएर, हडबडाएर, रोएर, आँसु झारेर केही पनि हुनेवाला छैन। चेहरामा सधैँ देखिने मुस्कानको मतलब यो होइन कि जीवनमा चिन्ता र सङ्घर्ष नै छैन। यो पनि बुझ्नुहोस् कि यो ईश्वरप्रतिको भरोसा पनि हो। जिन्दगीमा केही गर्नु छ भने दुई चिजलाई सधैँ याद गर्नुहोस्। जे गुम्यो त्यसमा कुनै डर छैन र जुन अहिले प्राप्त छ त्यो पनि कुनै भन्दा कम छैन। रातभर निद्रा आउनु पनि त्यति सजिलो छैन, त्यसका लागि दिनभर इमान्दारीले जिउनु पनि पर्छ। जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ, यो कुरा मात्र दुईले जानेका हुन्छन्। ती हुन् परमात्मा र अन्तरात्मा। नकारात्मक विचारलाई आफ्नो मनमा प्रवेश गर्ने अनुमति नै नदिनुहोस्, किनकि यही चिज त्यो हुन्छ जसले हाम्रो आत्मविश्वासलाई कमजोर पारिदिन्छ। तपाईँको विरुद्धमा हुने कुराहरूलाई सहजपूर्वक सुनिदिनुहोस्। यकिन मान्नुहोस्, उनीहरूलाई समयले नै एक राम्रो जवाफ दिनेछ। जसले आफैलाई बसमा राखेको छ उसलाई देवताले पनि हारमा बदलिदिन सक्दैनन्। यदि मान्छेहरूले तपाईँको राम्रोपनलाई तपाईँको कमजोरी सम्झिन्छन् भने यो उनीहरूको समस्या हो। तपाईँ त ऐना हो, ऐना नै बनिरहनुहोस्। एक समयमा एक काम यस्तो गर्नुहोस् र काम गर्ने समयमा पुरै आत्मा त्यसैमा लगाइदिनुहोस् र बाँकी सब थोक बिर्सिदिनुहोस्। खुसीका लागि कुनै काम गर्नुहुन्छ भने खुसी मिल्ने छैन, तर खुसी भएर काम गर्नुहुन्छ भने खुसी जरुर मिल्नेछ। यो चिन्ता छाडिदिनुहोस् कि मान्छेहरूले तपाईँको बारेमा के सोचिरहेका छन्। उनीहरू स्वयं चिन्तामा डुबिरहेका छन् कि आफूलाई अरूहरूले के सोचिरहेका छन्। यदि भित्रैबाट अहङ्कार खाली गर्नु छ भने झुक्नु नै एकमात्र उपाय हो। जहाँसम्म देखिएको छ त्यहाँसम्म पुग्नुहोस्। जब तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ, तपाईँले त्योभन्दा अगाडिको चिज पनि देख्न सक्नुहुन्छ। यदि उपरवालासँग तपाईँको सम्बन्ध राम्रो छ भने जमिनवालाले तपाईँको केही पनि बिगार्न सक्दैनन्। मन अशान्त छ, यसलाई नियन्त्रित गर्न कठिन छ, तर शान्त भएर यसलाई बसमा ल्याउन सकिन्छ। भरोसा राख्नुहोस्, हामीले कहीँ कतै कसैको राम्रैका लागि गरिरहेका हुन्छौँ भने हाम्रो लागि पनि केही राम्रो नै भइरहेको हुन्छ। राम्रो व्यवहारको कुनै आर्थिक मूल्य भलै किन नहोस्, तर राम्रो व्यवहारमा करोडौँ मनहरूलाई खरिद गर्न सक्ने शक्ति हुन्छ। संयमताले हाम्रो चरित्रको महत्त्वलाई बढाउँदछ र सच्चा मित्र र परिवारले हाम्रो जीवनको महत्त्व बढाउँछन्। जो दर्द तपाईँले आज सहनुहुन्छ, अघि बढ्नका लागि यही दर्द तपाईँको तागत बन्नेछ। समस्या, पीर, चिन्तामा मद्दत माग्नु छ भने सोचेर मात्र माग्नुहोस्, किनकि समस्या थोरै समयका लागि हुन्छ, तर दिनेका लागि त्यो जिन्दगीभर रहन्छ। यो झुट बोल्ने भन्ने चिज पनि अचम्मको छ।
आफूले बोल्दा राम्रो लाग्छ र अरूले बोल्दा रिस उठ्ने गर्छ। यदि खुसी रहन चाहनुहुन्छ भने मान्छेहरूको कुरामा कम र आफ्नो विचारमा ज्यादा ध्यान दिनुहोस्। भगवानमाथि विश्वास एक बच्चाले जस्तै गर्नुहोस्, जस्तो कि एक बच्चालाई हातबाट माथि फालिन्छ र पनि ऊ हाँसी मात्र रहन्छ, कति पनि डराउँदैन, किनकि उसलाई थाहा छ तपाईँले उसलाई खस्न दिनुहुन्न। सेवा सबैको गर्नुहोस्, तर आशा कसैसँग नराख्नुहोस्, किनकि सेवाको सही मूल्य भगवानले मात्र दिन सक्नुहुन्छ, मान्छेले होइन। नियत सफा छ भने एक लोटा पनि खजाना हो, नत्र त 84 व्यञ्जन पनि फगत एक फजुल मात्र हो। हामी ठुलो होइनौँ, हाम्रो पछाडि जुन तागत छ त्यो ठुलो हो। जिन्दगीमा यति यात्रा गरिसकेपछि यो कुरा सिक्नुभयो होला कि त्यो स्थानमा कहिल्यै आफ्नो पाइला पनि नराख्नुहोला जहाँ तपाईँको कुनै मूल्य र कदर नै गरिँदैन। यो दुनियाँमा कसम र बाचाहरू सब झुट्टा हुन्, किनकि कसम तिनैले धेरै खाने गर्छन् जो सबैभन्दा बढी झुट बोल्ने गर्छन्। दुष्ट मान्छेको भलाइ कहिल्यै गर्नु हुँदैन। बिक्सीलाई तपाईँ जति पनि माया गर्नुहोस्, मौका पाउन साथ उसले टोकेरै छाड्छ। श्रीकृष्ण भन्नुहुन्छ, मान्छेहरूले तपाईँको कदर त्यति बेलासम्म गर्छन् जबसम्म तपाईँले उनीहरूको कुरा व्यवहारलाई नजरअन्दाज गर्दै बस्न सक्नुहुन्छ। सबैलाई यति पनि टाउकोमाथि नचढाउनु कि तपाईँको टाउको नै दुखोस्। आजभोलि नुन आवश्यकता अनुसार र कदर जरुरत अनुसार नै हुने गर्छ। आफ्नै पाखुरामा विश्वास राख्नुहोस्, आफ्नै पाइलामा विश्वास राख्नुहोस्। हावाको भरोसामा त पातहरू उड्ने गर्छन्। यहाँ गरिबले हातबाट भुइँमा झरेको रोटी पनि हाँसी खुसी खान्छ, जहाँ धनीले हातले दिएको रोटीको पनि कदर गर्दैन। जे प्राप्त भएको छैन त्यसलाई पाउने प्रयास जरुर गर्नुपर्दछ, तर जे प्राप्त भएको छ त्यसको बेकदर कहिल्यै पनि नगर्नु। कुनै पनि सम्बन्ध त्यति बेला बिग्रिन्छ जहाँ एक आपसमा सम्मान भएको हुँदैन। राम्रो सम्बन्धका लागि दोहोरो सम्मान र मर्यादा अति आवश्यक छ। टाढा भएकाको बारेमा बरु सबका सब खबर हुन्छ, तर नजिक रहेकाको कुनै कदरसम्म हुँदैन यहाँ। जसलाई जे भन्नु छ भन्न दिनुहोस्, उसलाई तपाईँले होइन समयले जवाफ दिनेछ। समयसँगै सबै बदलिन्छ, माया, सम्बन्ध र परिस्थिति पनि। जसलाई निद्राकै धेरै माया लाग्छ उसले जति बेला पनि सपना देख्न सक्छ, तर जसलाई आफ्नो सपनाको कदर हुन्छ उसलाई निदसम्म आउँदैन। हृदयको आवाज यस्तो हुन्छ जसले बिना कुनै आवाज छेउमा रहेकोलाई बताइदिन्छ कि तपाईँ उसलाई कति माया गर्नुहुन्छ। जीवनमा कहिल्यै घमण्ड नगर्नुहोस्, किनकि जब घमण्डले टाउकोमा टेक्न थाल्छ तब मान्छेले कसैको पनि कदर गर्न बिर्सिदिन्छ। काम गर्नुहोस् यस्तो कि एक पहिचान बनोस्। हर कदम यस्तो चाल्नुहोस् कि एक निशानी बनोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हामीले कसैलाई पनि अन्धो माया गर्नु हुँदैन। अन्धो मायाले कहिल्यै अघि बढ्न दिँदैन। मान्छेहरूलाई इम्प्रेस गर्ने कोसिस नगर्नुहोस्, आफैलाई इम्प्रुभ गर्नुहोस्। मान्छेहरू आफै इम्प्रेस हुनेछन्। अहङ्कारले अन्धो भएको मान्छेले न त आफ्नो गल्तीलाई नै देख्छ, न त अरू मान्छेमा भएको गुणलाई नै देख्छ, न त अरूको सुझाव नै सुन्छ। जो मान्छेले सधैँ अरूलाई निचा देखाइरहन्छ उसलाई यति पनि थाहा छैन कि यो व्यवहारले ऊ आफै कति तल गिरिरहेको छ भन्ने कुरा। अनुमान मनको कल्पना हो र अनुभव जिन्दगीको सबक हो। सच्चा खुसी त्यहाँनिर हुन्छ जब तपाईँको सोच, भनाइ र कर्ममा समानता हुन्छ। जीवनमा कहिल्यै निराश नहुनुहोस्, किनकि कमजोर तपाईँको समय हो, तपाईँ होइन। जस्तो तेल सकिएपछि दियो निभ्दछ, त्यस्तै कर्मबाट रोकिएपछि भाग्य पनि सकिने गर्छ। यदि तपाईँ राजा जस्तै जिउन चाहनुहुन्छ भने त्यसभन्दा अघि गुलाम जस्तै मेहनत पनि गर्नुपर्छ। एउटा कुरा सधैँ याद राख्नुहोला, तपाईँको सपना जति ठुलो हुन्छ, सङ्घर्ष पनि त्यति नै कठिन हुने गर्छ। यदि मान्छेहरू तपाईँको कपी गर्न लागे भने बुझ्नुहोस् कि तपाईँ आफै एक सक्षम तागतको नजिक हुनुहुन्छ। कोसिस सधैँ आखिरी साससम्म जारी राख्नुपर्छ। इच्छा मिल्नेछ अथवा शिक्षा, दुवै जिन्दगीमा उत्तिकै महत्त्वपूर्ण छन्। हरेक नयाँ सुरुवातमा मान्छेलाई केही डर लाग्छ, तर याद राख्नुहोला, सफलता मुस्किललाई पार गरेरै देखा पर्ने गर्छ। कसले के गर्दैछ, किन गर्दैछ, कसरी गर्दैछ, यी सब कुराबाट तपाईँ जति टाढा रहनुहुन्छ, तपाईँ त्यति नै खुसी हुनुहुनेछ। कुनै पनि सम्बन्ध आफ्नो मर्जीले जुड्दैन। तपाईँलाई कहाँ, कोसँग, कहिले भेटिनु छ, यो त मात्र उपरवालाबाटै तय भएको हुन्छ। श्री कृष्ण भन्नुहुन्छ, तिमी त्यही गर्छौ जुन तिमी चाहन्छौ र हुन्छ त्यही जो म चाहन्छु। तिमी त्यही गर जे म चाहन्छु, फेरि त्यही हुनेछ जे तिमी चाहन्छौ। मान्छेले गलत कार्य गर्ने बेलामा दायाँ बायाँ, अघि पछि सबैतिर हेर्छ, तर माथितर्फ हेर्न बिर्सिदिन्छ र समयले दिने परिणाममा ऊ फस्न पुग्छ। तर जो मनुष्यले माथितर्फ हेर्ने गर्छ, उसले कहिल्यै पनि गलत कार्य गर्ने हिम्मत गर्दैन। उसको राम्रो समय उपरवालाले आफै तय गर्छन्। मनुष्यको कर्म मात्र उसैको कर्मले चल्ने हो। जस्तो उसको कर्म हुन्छ, त्यस्तै उसको जीवन हुन्छ। हाम्रो थकान हाम्रो कामको कारणले भन्दा पनि चिन्ता, हताश र दुखीपनले ज्यादा हुने गर्छ। चिन्ताले गुज्रिएको दिन कामको थकानले अन्त्य भएको दिनभन्दा अझै धेरै थकान गराउने हुन्छ। चिन्ता, शङ्का, भय र निराशा यी हाम्रा दुश्मन हुन्, जसले हामीलाई बिस्तारै बिस्तारै सुताउने गर्छन्। चिन्ता मात्र गरिरहनु समयको बर्बादी हो। यसले केही पनि बदलिँदैन। यसले मात्र तपाईँको दिमागसँग खेलबाड गरिरहन्छ र तपाईँका खुसीहरू लुट्ने गर्छ। यो जीवनमा कहिलेकाहीँ मान्छेहरूले तपाईँलाई इग्नोर गर्न सुरु गरिदिन्छन्, जब उनीहरूले तपाईँभन्दा राम्रो अरू ठान्दछन् अथवा पाउँदछन् अथवा स्वयं कुनै अझै राम्रो मान्छेको खोजीमा हुन्छन्। यति पनि नबोल्नुहोस् कि मान्छेहरू तपाईँ चुप भएको प्रतीक्षामा रहन्। आजभोलि जरुरतभन्दा ज्यादा राम्रो हुनु पनि जरुरतभन्दा ज्यादा नराम्रो हुनु हो। खुबी देखेर त सबै पछि लाग्न खोज्छन्, तर आफ्नो दिलमा त्यसैलाई ठाउँ दिनुहोस् जसले कमीहरू देखेर पनि साथ नछाडोस्। बितेको समयको अफसोस, आउने भोलिको चिन्ता दुई यस्ता चिजहरू हुन् जसले हाम्रो आजको खुसीलाई लुटिरहन्छन्। चिन्ता गर्नुहुन्छ त भड्किनुहुनेछ, तर चिन्तन गर्नुहुन्छ भने भत्केको जिन्दगीको बाटोलाई फेरि खोज्न थाल्नुहुनेछ। चिन्ता गरेर यहाँ केही पनि हासिल हुन सक्दैन, तर चिन्तन गर्नाले त्यस्तो केही छैन कि तपाईँ प्राप्त गर्न सक्नुहुन्न। जुन सम्बन्धले हामीलाई रुवाइदिन्छ, त्योभन्दा गहिरो सम्बन्ध अरू कुनै हुन सक्दैन। तर जुन सम्बन्ध जसले रुँदा रुँदै छोडिदिन्छ, त्योभन्दा कमजोर सम्बन्ध अरू कुनै हुन सक्दैन।
अतीत सम्झेर नरुनुहोस्, त्यो गइसक्यो। भविष्यको बारेमा तनाव नलिनुहोस्, हमेसा शान्त रहनुहोस्। यसबाट तपाईँले आफ्नो जीवनलाई थप मजबुत पाउनुहुनेछ, किनकि गालिएको फलाम चिसिएपछि मात्र मजबुत हुने गर्छ। कसैलाई उनीहरूको खुसीले सुत्न दिँदैन भने कसैलाई उसको चिन्ताले उठाइदिने गर्छ। यदि तपाईँ तनावबाट मुक्त जीवन जिउन चाहनुहुन्छ भने आफ्नो जीवनको तुलना अरू कसैको जीवनसँग नगर्नुहोला। चिन्ता यतिसम्म मात्र गर्नुहोस् कि काम बनोस् र यतिसम्म नगर्नुहोस् कि जिन्दगी नै तमाम होस्। जुन प्रकार सूर्योदय भएपछि चन्द्रमाको आफ्नो चमक सकिन्छ, त्यस्तै महान त्यही हुन्छ जो आफ्नो बल र चिन्तनमा अडिग रहन्छ, उसैको आयु लामो हुन्छ। यदि जिन्दगीलाई वास्तविक रूपमा हेर्न चाहनुहुन्छ भने आफूले आफैलाई निरीक्षण गर्नुहोस्। आफ्ना सबै नकाबहरू उतार्नुहोस्। यदि तपाईँको मनमा कसैलाई दुःख दिने अलिकति पनि भाव छ भने तपाईँले आफ्नै लागि दुःख खरिद गरिरहनु भएको छ, किनकि तपाईँको मनमा जुन दुःख दिने बीज छ त्यो तपाईँकै मनको भूमिमा गिर्नेछ। त्यो अरू कसैको मनमा गएर गिर्न सक्दैन। हामीले यो भुल्नु हुँदैन कि अज्ञानता र चिन्ता मनुष्यको प्राकृतिक भावना हो। यसबाट छुटकारा मिल्नु मुस्किल पनि छ। केही पनि ठिक छैन, यही सोचको परिणाम र प्रभावले व्यक्तिको मन मस्तिष्कलाई अस्थिर बनाइरहन्छ। यसका लागि अतीतमा के कस्ता घटना घटेका थिए यस्तो चिन्तामा रहनु हुँदैन, किनकि मानवले अतीतको राम्रो या नराम्रो समय अथवा हालतसँग सिकेर वर्तमानमा जिउन जान्नुपर्छ। यो तब मात्र सम्भव छ जब तपाईँ आफैलाई एकाग्रतामा ल्याउनुहुन्छ।